मैले त हजुरलाई भन्ने बिर्सेछु, किचनमा धुवाँ आयो भने त्यो अलार्म बज्छ, आगो नलागोस् भन्ने वार्निङ। अब ऊ त्यो ब्रेड जल्यो अनि त्यसको धुवाले अलार्म बज्यो।
अनि मलाई के थाहा त यस्तो हुन्छ भनेर। तेरो ड्याडीको आँखा खुल्यो अनि चिया खान्छु भन्नुभयो, चिया पकाएँ, अनि दुईवटा पाउरोटी पनि गरेको, यस्तो भयो न।
छोरी जाऊ, तिमी जाऊ, राति नै छ होइन, ठिकै छ, के भयो त अब है।
जा।
ल ल, के अरे यसो टुप्पो आएर चिया खाउँ भनेको, यो बाटै पारो।
के भयो? कहाँ तपाईँ यार बिहान बिहानै हराएर छाइदियो कलाको आइछ।
10वटा miss call. Hello,
Good morning daddy, good morning mummy.
Morning morning.
Good morning.
लो 9 बजिसकेछ त, किन नउठाइदिनु भएको मलाई?
अब रातिको त्यो टोइ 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 टुले आवाजले कति डिस्टर्ब भएको थियो नि। आज तेरो बिदा अनि अलि सुत्छे छोरी भनेर नउठाएको नि।
अनि के गरेर बस्नु?
के गरेर बस्नु नि? ए चिया खाएँ, फोनमा साथीहरूसँग मजाले गफ गरेर बसेँ नि।
ड्याडीलाई निन्द्रा परेन है क्या हो पहिलो रात?
खासै केही भएको छ, केही पनि होइन।
के को नहुनु नि, तेरो ड्याडीले उहाँ टोइलेट पेपर देखेर टोइलेटै जानु भएको छैन। यता र उता यता र उता, स्वास्नी मान्छेले उहाँ बेथा लागे जस्तो क्या, उल्टी आइसक्यो। छी।
उल्टी कराउँथे। अनि तेरी आमा कसरी गई केही थाहै भएन क्या, कसरी गई कुनी। मलाई त अब के जिन्दगीभरि पानी चलाउने बानी, मलाई त्यो पेपरले भएन कि नानी, मनै मान्दैन के, मन नमानेपछि के गर्नु, आउँदै आउँदैन। अनि बरु तिमीहरूको यो टोलमा पानीको धारासारा भएको यसो टोइलेट सोइलेट छैन भने मलाई त्यतै लगिदेऊ न ल।
झन् हजुर आउने भनेर त्यो बिडे, मेरो मतलब त्यो वाटर जेट मगाएको थिएँ, हाल्नै बिर्सेछ साहसले। मेरो मतलब हिजो उसलाई भनेको थिएँ, ल्याउन बिर्सेछ, पक्नै म फोन गर्छु।
ल बरु हतारै भइसक्यो।
ल अङ्कल भयो, नेपालको जस्तै अब टोयलेट पेपरको मतलबै भएन।
ल सास बाबु त अब बिहानै बिहानै मेरो लागि त भगवान् स्वरूप। ल ल बाबु, ल भगवानै भयो नि बाबु त। ल
के हो, म त भगवान रे नि त। म कृष्ण, तिमी राधा।
ए सुधा, त्यो के अरे सास बाबुलाई चिया खुवाएर त्यहाँ बस्नु भन है।
तपाईँले भन्नै पर्दैन, अघि नै चिया बसाइसके। सास बाबु तलै आउनुहोस् है। ल बाबु चिया खानु।
यो चिया पो आन्टी?
दुध चिया त हो नि, छायाको मामाले इलामबाट मग मग बास्ना आउने चियापत्ती लिएर आउनुभएको थियो, मैले त्यसैले बनाएको।
ए मलाई त ल्याक्टोज इन्टोलरेन्ट छ नि त।
ल्याक्टो चक्टीले हालेर पनि कसैले चिया बनाउँछ त?
हेत्तेरिका मम्मी, गाईको दुध खायो भने उसको पेट बिग्रिन्छ अरे, त्यही भन्न खोजेको के उसले।
अनि भैँसीको दुध छ त फ्रिजमा?
भैँसीको दुध त पाएको पाइयो।
मैले बिहानै कफी खाएको, हजुरले दुःखै नगर्नु भए हुन्थ्यो।
ओहो ल, बडा बडा आनन्द आयो। यस्तो सफा देशका सुकिला मान्छेहरूले पानी नदोकिन कसरी सक्न सक्या होला बढ्न।
आ फेरि गनगन सुरु भयो क्या बिहानैदेखिको त्यो टोइलेटको कुरा। तेरो बाउको गनगन म त वाक्क भइसकेँ।
ए वाका हो, आमै आएको एक दिन भएको छैन, मेरो बुढी त अमेरिकन भइसकेको छ। अब घर फर्किने बेला नेपाली भाषा बिर्सेर अङ्ग्रेजी बोल्ने भन्ने पिर पो भयो त हौ मलाई त।
ल म अहिले निस्किन्छु, छुट्टी भयो भने के गर्नु, कस्तो धेरै काम गरेँ।
ए बाबु यसो गरौँ नि, बाबुको नम्बर यसो यसमा सेभ गरिदिउँ। अब यहाँ छोरी नभएको होइन, यसो बाबुलाई दुःख दिनुपर्छ आजको जस्तो दुःख के गर्नु अब हामीले।
दुःख कहाँ अङ्कल, केही नसोची कल गर्नु न। ल म निस्किन्छु अब, भोलि श्रेयाको बर्थडे पार्टीमै भेट्नु पर्ला।
ए भोलि श्रेया नानीको जन्मदिन हो रहेछ।
ए साँच्ची, मैले त हजुरलाई भन्नै बिर्सेछु।
अब अमेरिका नै बर्थडे पार्टी खाने भयो।
ल म निस्किन्छु है त।
ल बाबु ल ल ल ल। साह्रै मजाको बाबु पो रहेछ बहिनी त।
यो उमेरमा पनि दुध चिया नपट्ने कस्तो मान्छे रहेछ यो।
के हो भाले बाँच्नुभन्दा अगाडि उठिसक्छ त, निद्रा लागेन?
ल उहाँ आफ्नो गाई दुहुन घर पुग्नु परेन त।
ए ल, म त भुसुकै बिर्सिन्छु त। त्यही त, तँ त्यहाँ छिस् र पो हाम्रो घर रुँगिदिने हेरिदिने, हाम्रो घरमा आएर सुतिदिने थिइस् र पो हामी यहाँ अमेरिका ढुक्कले आउनु पाइयो नि त।
त्यही त। साँच्ची कति बज्यो दाजु अहिले त्यहाँ?
यहाँ त अब बेलुका, अब बेलुका हाम्रो त्यहाँको र यहाँको चाहिँ 12 घन्टाको फरक रहेछ क्या।
हो र? अनि खाना खाइसक्नु भयो त?
कहाँ खाना खाना खायौँ, खाना खाना नि मैले हेर्दा कि पुप्कन पुप्कन खाँदैछु, पुप्कन।
ल दाजु, अमेरिका गएर पनि त्यही फुलिया मकै खानुभएको? त्यो त यहीँ नेपालमा पाइहाल्छ त।
ल के कुरा गर्छ यो फेरि, यहाँ हेर्नु, यहाँ पुप्कन भन्दछ र पुप्कन मकैलाई पुप्कन रे। फेरि यहाँ हाम्रो उहाँको चाउचाउको प्याकेट हुन्छ नि, चाउचाउको प्याकेट जस्तै किन्न पाइँदैन त, तँलाई म देखाउँछु नि त। ए हेर त यहाँ, यस्तो प्याकेटमा कहीँ संसारमा हाम्रो नेपालमा देखाएको छ तैँले मकैको पोको भनेर। अनि यहाँ बिजुलीको तार टक्क जोडेको एउटा तावा, कालो तावा हुँदो रहेछ के देखाउँछु ल। ए हेर त है, माइक्रो ओभन भन्दा त्यसलाई माइक्रो ओभन, त्यसमा टक्क 2 मिनट हाल्नुपर्छ। हेर त कस्तो कि बिजुलीको तावा के मकै ठ्याक्क ल्याएर यो उयसमा हालिदिएपछि पुटुङ टुङ पुटुङ टुङ पुटुङ टुङ टुङ गरेर 2 मिनटमा के लाउनु पर्छ काटे फुलो फुलेर यति राम्रो नि।
हो र?
अँ त्यो हाँडीमा त्यो कराईमा भुट्नु पर्ने झन्झटै रहेछ क्या।
बाफ्रे, अमेरिका भनेको त अमेरिकै रहेछ दाजु।
त्यही त भनेको हो त। कहाँ के
ड्याडी, मम्मी, खै के गर्दै हुनुहुन्छ?
ए ल ल है, अहिले मैले राखेँ, अब घरमा आएर राम्रोसँग हेरेको छँदैछ, घरको खबर खाबर म ल्याउँला।
ल ल दाजु, ल बाई बाई ल।
ल राम्रो हेर ल, छोरी आइपुग्यो। ल ल बाई बाई। ल।
ड्याडी, मम्मी, जाउँ बाहिर एकछिन घुम्नलाई, फ्रेस पनि भइन्छ नि।
नजाऊ, आज मलाई अल्छी पनि लाग्छ, निन्द्रा निन्द्रा लागे पनि।
होइन, मलाई पनि जिउ दुखिया छ एकदमै, आज एक दिन चाहिँ रेस्टै गरौँ क्या हो।
हुन्छ हजुर, रेस्ट गर्नुहोस् न त, म चाहिँ एकछिन बाहिर जान्छु। श्रेयाको बर्थडेको लागि गिफ्ट पनि किन्नु छ।
ए गिफ्ट, अँ साँच्चै हामी आएको बेला हामीलाई पनि दिनुपर्छ होला नि त, हामीले के दिनुपर्छ किन्दैौँ नि त।
हो नि, श्रेया नानी कस्तो आँखामा राखेर पनि नबुझाउने खालको छ नि, राम्रो गिफ्ट किनेर ल्याइदिए है नानी।
ए अब हजुरलाई म भन्दा ऊ प्यारो लाग्न थालिसक्यो कि?
ए भगवान, होइन क्या छोरी, आफ्नो छोरीभन्दा अरू प्यारो कहीँ हुन्छ बाबुआमालाई? हामी त तिम्रो कलेजको साथी, मिल्ने साथी भएर पो यसो हामी आएको बेलामा हाम्रो हातबाट केही दिनुपर्छ कि भनेर तिमीलाई सोधेको के।
हुन्छ नि त, केही ल्याइदिउँला नि त उसलाई दिनको लागि।
ए साँच्ची, श्रेया र प्रियाको बिहा कहिले भएको? फेसबुकमा पनि देखिनँ मैले त।
कहाँ हुनु बिहे भएको छैन।
अनि उनीहरूले त फेरि हिजो त फेरि हामी सँगै बस्छौँ भन्थे त।
बिहे नगरिकन दुईजना सँगै बस्छन्?
त्यस्तै त्यस्तै।
कृष्ण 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 कृष्ण।
के को कृष्ण कृष्ण भन्छ नि? कृष्णको त 1200 गोपिनी थिए, प्रायः त ऊ एउटी लिएर बसेको छ नि त।
तपाईँ भगवान्को नाम लिएर धेरै नजिस्नु है मलाई, मलाई मन पर्दैन त्यसरी।
लौ तिम्रो हाम्रो पालाको जस्तो सानोमै बिहा गर्ने होइन क्या अहिले। अहिलेको चलनै यहाँ चाहिँ यस्तो छ अनि अब पढे लेखेका छन्, बुझ्ने छन्, सोचेर सम्झेर बसेका होला नि त उनीहरू।
जति पढे लेखे पनि के गर्नु त? उता थाहा पाए पनि मान्छेले के भन्छन्, खै हाम्रो छोरी साय पनि त पढे लेखेकी छ, त्यसले जसो गर्छ र?
हे हजुर पनि कहाँबाट कहाँ पुऱ्याइदिनुहुन्छ कुरा पनि, कत्रो इस्यु बनाएको। म त गएँ सपिङ गर्न।
यसलाई फेरि के भयो फेरि? सनक सन्केर हिँड्छ त।
के बर्थडे गिफ्ट दिनुपर्ने उसलाई? बच्चा हो र श्रेया, खाली हात गए भइहाल्छ नि।
अरे तेरो रूप पनि मैले चिन्न सकिनँ है। अहिले भर्खरै तैँले भने होइन, 32 लक्षणले युक्त छ, आँखामा राखे नि नबुझाउने खालकी रहेछ, कति राम्री भनेर भन्थ्यो। अहिले आएर फेरि के भनेको थियो? अहिले अब के छोरीलाई फोन गरेर अब ल सस्तो गिफ्ट ले है भनेर फोन गरिदिउँ त अब?
जति बेला पनि जिस्केको जिस्के, तन्नेरी केटाको जुङ्गाको रेखै पलाए जस्तै। तपाईँको यो जिस्किने बानी त मलाई मन पर्दैन क्या। कृष्णजीको 1200 होइन 16,000को पनि हो।
ताल तालले भन्छ, उसँग बोले ऊ सन्किन्छ, उसँग बोले ऊ सन्किन्छ।
त्यही बोलेको छ, जे पाए त्यही भनेको छ।
ओहो, पहिला बिहा हुनुभन्दा अगाडि चाहिँ हजुर कति राम्रो, कस्तो हँसाउन जानेको भनेर भन्ने, अहिलेको अहिले यसलाई यहाँ अहिले आएर के भयो यो सडक्क सन्किन्छ यहाँ।
अब तिमी अङ्कल आन्टीको रियाक्सन सोचेर स्याड नै भएर बस्ने हो त?
श्रेया र प्रयागको बारेमा थाहा पाउँदा त त्यस्तो रियाक्ट गर्नुभयो, अनि हाम्रो बारेमा सोचेर टेन्सन हुँदैन त मलाई।
ए कसको फोन हो यार?
तपाईँको बहिनी चन्दा नानीको
कुरा गर्दा हो
छैन, फोन आइहाल्छ, के के मगाउनु होला नि तपाईँको त बहिनी। हेलो दर्शन चन्दा माया, अहिले भर्खर हजुरकै बारेमा गफ भइरहेको थियो।
हेलो दर्शन भाउजू, खाइवरी बसिरह भाउजू। नानीहरू स्कुल गए अनि यसो तपाईँलाई सम्झेर फोन गरेको नि। मजाले पुग्नु भयो नि तपाईँहरू?
हजुर सजिलैसँग पुग्यो।
सक्दो चाँडो भनौँ हाम्रो बारेमा जे हुन्छ, let's face the reality. अब यो कुराको तनाव लिएर I don't want to stay longer.
भोलि श्रेयाको बर्थडे पार्टीमा माहौल रमाइलो हुन्छ, त्यो बेला मिलाएर भन्ने त।
हुन्छ, भोलि श्रेयाको बर्थडेमा कुरा गरौँ।
के भन्छ त चन्दा?
मैयाको देवर र हाम्रो नानीको बारेमा कुरा गरे क्या, भन्नु हुँदैन, अमेरिका पठाउनु भएर मेरै ढल्किसक्यो।
अब त्यो 30-35 वर्ष भनेको आजकलको जमानामा केही पनि होइन। म ऊ छायासँग कुरा गरौँ त, उसले पनि त कतै कोही हेरेकी हो नि त।
ठिक भन्नुभयो, त्यसलाई भोलि नै सोध्नुपर्छ है। यस्तो राम्रो केटा उम्काउनु हुँदैन मैयाको देवर त।
त श्रेयाको बर्थडे पार्टीमा मिलाएर कुरा गरौँ है त।
ठिकै छ, भोलि बर्थडे पार्टीबाट फर्किँदा कुरा गरौँ न नि त।